सो गाइज, अब टिका लाउने बेला भइसकेको छ। यहाँ बा पनि रेडी हुनुभयो, मम्मी पनि रेडी हुनुभयो। यहाँ हाम्रो फुपू आउनुभएको छ। फुपू र बहिनीले यहाँ अब यहाँ फुपूले कानमा लाउनु भएको छ। अब यहाँ यस्तो भइरहेछ, तयारी हुँदैछ यहाँ यस्तो।
यस्तो गर्छिन् के लास्टमा।
के गरेँ मैले?
ए
करुवा धोएर पानी हाल्नु न।
हालेँ क्या मैले।
या अब एकछिनमा टिका लगाइन्छ साथीहरू, गाइज।
उता राख्छ बिचमा।
त्यसपछि आजको दीपावली एकछिन नाच्नु हुन्छ, रमाइलो हुन्छ होइन मम्मी?
खै हुन्छ कि के हुन्छ?
ओहो, के के बनाएका हुन् यो सबै कोकोला हो बाह्र मलाई। बाँकी भिडियो अब फेरि ल्याउँदै गर्छु।
जाऊ त।
के के रेडी गरिस्?
पर्दैन डल्ला। त्यही साइलाको टिपेले हुन्छ।
ओहो, ए के के हो बनाएको, के के बनाएको सबै मलाई हो क्या? या कस्तो राम्रो क्लियर मौसम छ।
त्यसै बत्ती बाल्नु पऱ्यो।
ल ल आइज।
त्यसो अगरबत्ती जलाइदिए हुन्छ भाइ।
ओ यता यता भावना, फुपू पनि।
हो त्यो फुलको उस ल्याउनु त, फुलको त हो त्यो बाटा उतापट्टि फुलहरू छ नि, निलो बाटा के ल्याउनु त मम्मी, उता निलो बाटो छ है उतापट्टि फुल हो त्यो।
मलाई दिनु।
त्यसको हाल्नु
छैन। कान ल्याउँछु।
बिलेट र एउटा टिप्नु ल्याइदिनु।
सुन्तला टिप्न माला पठाइदिनु।
ऊ ल्याउनु भयो बा, सुन्तला ल्याउनु भयो।
एउटा के हो के अरे, एउटा मात्रै के हो भाइको नाममा नि गराए फाल्नु।
अँ
हालिदिन्छु।
दुईटा ल्याउनु न, दुईटा ल्याउनु।
मैले सुन्तला हाल्छु।
यस्तो गेडा टिपाएर ल्याउनु पर्छ नि।
ओहो नि माला यो यसको नि भ्लग सुरु भएछ,
एउटा टपरीमा भाइको नाममा फालिदिएकै गरायो।
फाल्नु पर्छ पर्दैन।
अनि किन पर्दैन भनिस् त? फेरि हिँड यो
त्यहाँ सुनिन्छ क्या।
अर्को
अब के गर्ने? अगरबत्ती अझै
ढोका लगाइने, ढोका टिको लाग्नु।
यो अहिले फाल्नलाई रेडी पारेको हो।
ग्रह कटाउनु पर्यो क्या पहिला।
ए के हुन है, पैसा दिन फेरि अहिले के के फाल्न पर्छ अरू यहाँ? सिक्का पैसा भए मागे लिएर आउँथ्यो।
सिक्का पैसा हाल्नु
जानु पैसा दिनु सिक्का पैसा त्यहीँ बोलाउनु न।
सिक्का पैसा भयो भावना।
भयो।
कहाँ जाने?
फोर होलान् के अरे नि?
यहाँ यो त तिनै भएन भाइ, यो के हो यस्तो त झर्छ यो।
के हिजो पानी हाल्न थोरै थोरै पानी हाल क्या यतै।
यति चाहिँ भएन, यस्तो बाक्लो बसी नै भएन, किरकिर किरकिर भयो।
त्यसो गर्छ कि
के हुँदैछ?
अब राम्रै
ओ अब टिका लगाउने बेला भयो होइन? ओ मम्मी, ओहो, ए ए ए ए मम्मी हाँसेर। ल छिटो गर अब, भोक लाग्यो यार। अब एकछिनमा खाना खाइन्छ। अब टिका लगाएर यहाँ के के पके बसाहा बङ्गो। यता जाऊँ न। मम्मी, हाम्री मम्मी, ए ए कति राम्री मम्मी। ल यहाँबाट भाइलाई के मेसेज दिन चाहनुहुन्छ ल भन्नु भाइलाई।
हेलो मेरो कान्छो छोरा मुटुको टुक्रा, आज के अरे तिहारको दिन सम्झेको मेरो मुटुको टुक्रा घरमा छैन, विदेश छ रोमानियामा।
ल है 11 उस बजे हो क्या, 11:49 हो क्या
अब के गर्नु, जानै पर्ने कमाउनको लागि।
ल
टेन्सन नगर ल मेरो कान्छो छोरा मुटुको टुक्रा, केही टेन्सन नलिया, आनन्दसित काम गर, हतार हतारसित काम नगरे। अब यस्तै रहेछ, के गर्नु, जानै पर्ने रहेछ। मेरो कान्छो छोरो, मेरो मुटुको टुक्रो, तिमीलाई सम्झेकी छु धेरै धेरै, एकदम मिस गरेछु मेरो मुटुको टुक्रा।
ए ल भयो अब। ओहो। यसले नि भ्लग सुरु गरी। ल यहाँ आइज। भाइलाई के भन्न चाहन्छस् ल भन्नु।
ह्याप्पी तिहार भाइ। अब त यहाँ नभए नि मैले धेरै धेरै सम्झेछु, पैसा पठाइदेऊ न।
अब भाइलाई के भन्न चाहनुहुन्छ ल भन्नु।
राम्रो होस्, आनन्द आनन्द होस्, सुख जे भन्यो त्यो होस्।
के अरे?
पहिलो तिहार भाइ बिना। अब बिस्तारै बिस्तारै अब यो पनि विदेश गयो भने अनि म त बित्दै।
ह्याप्पी तिहार मेरो मुटुको टुक्रा, मेरो कान्छो छोरा पुकुटो मुटुको टुक्रा, ह्याप्पी तिहार।
अब मम्मीलाई फेरि अर्को
अब टिका लगाइन्छ ल। कति बेला हो अब टिका लगाउने?
अब लाउने होला नि।
अब टाइम हुन लाग्यो, अब चाहिँ टिका लगाउन सुरु हुन लागिरहेछ गाइज, अब हेरिदिनु होला।
गाइजर गाइजर मम्मी।
लाइक गरिदिनु होला।
अब यहाँ बस्नुभएको छ, यहाँ बस्नुभएको सबै
मेरो जेठो छोराले भिडियो बनाउँदैछ, मेरो यो चाहिँ जेठो छोरा हो, यो भिडियो बनाउने चाहिँ हेर्नु होला। सम्पूर्ण दाजुभाइ, आमा बुवा, दिदी बहिनी सम्पूर्णले हेरिदिनु होला। मेरो जेठो छोराले भिडियो बनाउँदैछ, हेरिदिनु होला, लाइक गरिदिनु होला।
ए बाबा, ल ल ल।
छोरा हो मेरो कान्छो छोरा रोमानियामा छ, मेरो मुटुको टुक्रा,
भोक लागेन।
भाइलाई मेसेज
यहाँ मेरो यो मुटुको टुक्रो जेठो छोरा हो, मेरो मुटुको टुक्रा कान्छो छोरा रोमानियामा छ।
ए बाबा, मम्मीले त
र हजुरहरूले हेरिदिनु होला कस्तो लाग्छ मेरा छोराहरू, र अनि लाइक पनि गरिदिनु होला।
कति भयो?
मेरो
सब्सक्राइब गरिदिनु होला,
सम्पूर्ण आमा बा दिदी बहिनीहरू दाजुभाइहरूले सम्पूर्णले हेरिदिनु होला प्लिज, माया गरिदिनु होला, धेरै धेरै एकदम माया गरिदिनु होला प्लिज।
माया गरिदिनु होला।
अब मेरो छोराहरू अब राम्रो लाग्छ कि लाग्दैन हजुरहरूलाई हेर्नु होला। अब के गर्नु त मैले त अब यस्तै छ मेरो छोराहरू।
ल ल भयो अहिले अब।
फुपू पनि ल भन्नु त, यहाँ के भन्नुहुन्छ, यहाँ के भन्न चाहनुहुन्छ?
ल
म आज यसो भन्नु, म आज मलाई के अरे म आज भाइलाई टिका लगाउन आउँदैछु,
आएको भन्नु न।
आएको छु, टिका लगाउन सुरु हुन लाग्छ भन्नु न। हेर्नु होला मेरा आमा बुवा सम्पूर्ण दाजुभाइ दिदी बहिनी र सम्पूर्णले हेरिदिनु होला। यहाँ आज मेरो घरमा मेरी के अरे दिदी आउनुभएको छ, अमाजु दिदी के फेरि मलाई हाम्रो साथै दिदी होइन, मेरी आमाले पाएकी दिदी होइन नि के, अमाजु दिदी के, मेरो बुढाको दिदी।
फुपू सक्नुहुन्छ मम्मीलाई?
टिका लाउन आउनुभएको छ,
ए बाबा,
हेरिदिनु होला, मेरी अमाजु दिदी हुनुहुन्छ है, एउटी हुनुहुन्छ, यता ध्यान, यति एउटी हुनुहुन्छ, अरू कोही हुनुहुन्न, अरू धेरै दिदीबहिनी हुनुहुन्न, यति एउटी हुनुहुन्छ।
ए बा।
त्यही भएर यहाँ बल्ल बल्ल आउनुभएको, बढी मुस्किलले यहाँ माइत भाइ बुहारीलाई टिको लाउनको लागि।
त्यही पनि वर्षमा एक दिन आउनुहुन्छ।
वर्षमा एक दिन चाडमा आउनु, चाडमा मात्रै आउनुहुन्छ, अघि पछि आउनुहुन्न कि अलि। हेर्नु न फेरि किन हो खै, केमा चित्त दुखेछ भनिहाल्नु है अहिले।
केहीमा देखेको छैन, मनै खराब छ।
हो मन खराब छ, दुखेको छैन कि हामीले केही चित्त दुखाए भनिदिनु।
उहाँ पटाका पड्काउन लाउनु भयो त अहिले फेरि।
ए ल त्यही त नि, अब आउँदै गर्नु होला अघि पछि पनि। अब माइत यही हो, अब के गर्नु त नि, एउटा दाई अब दिदी दाई दिदी जेठाजु उहाँ विदेश के अरे इन्डिया हुनुहुन्छ, अब हामी चाहिँ यहीँ नेपालमा छौँ। घरिघरि यसो कहिले कहिले आउँदै गर्नु होला। यही हो माइत, अब के गर्ने त नि, दुःख नमान्नु। हस् हस् भन्नु होस् कि दुःख लाग्छ? ए बम पड्काउँदा हाम्रो दिदी डराउनु भयो, सबै डराउनु भयो।
झस्किनु भयो फुपू।
अरू ल हाम्रो के अरे जेठाजु दाजी, जेठानी दिदी र सागर छोरालाई धेरै धेरै ह्याप्पी तिहार मेरो तर्फबाट भन्न चाहन्छु।
बिमारी हो भन्दै बस्छ।
र हजुरहरू आइदिएको भए अझ धेरै खुसी लाग्थ्यो, तर आउन सक्नु भएन, सायद छुट्टी नमिलेर होला। त्यसमा पनि हामी केही गुनासो छैन होला, ठिकै छ। जहिले अब छुट्टी पाउनुहुन्छ तहिले आउनु होला। के गर्ने अब अर्काको नोकरी गर्नै पर्यो, खानै पर्यो, त्यो पनि हामीले हजुरहरूको समस्या बुझिरहेका छौँ। हामी खुसी नै छौँ। अब हजुरहरू आइदिएको भए अझै खुसी हुन्थ्यौँ होला। ठिकै छ, हजुरहरूको समस्या नि हामी बुझ्न सक्छौँ, केही गुनासो छैन।
ह्याप्पी तिहार, तिहार राम्रोसँग मनाउनु होला भन्नु न।
ह्याप्पी तिहार धेरै धेरै सागर छोरालाई, दिदीलाई, जेठानी दिदीलाई, जेठाजुजीलाई ह्याप्पी तिहार धेरै धेरै मेरो तर्फबाट भन्न चाहन्छु। हस् त नमस्कार।
ल बाले के भन्नुहुन्छ सागरलाई? सागर ठुलो बुवा ठुली मम्मीलाई
आनन्द आनन्द होस्।
हो ल ह्याप्पी तिहार भनिदिनु।
ह्याप्पी तिहार, ह्याप्पी तिहार हो सबैले।
ल ल बस।
ल ल
र के अरे मेरो ज्वाइँलाई र अनिता छोरीलाई
पनि ह्याप्पी तिहार।
सम्पूर्ण परिवारलाई मेरो तर्फबाट ह्याप्पी तिहार भन्न चाहन्छु।
ए बा मम्मीले त सबैलाई सम्झिनु भयो।
र यो तिहारको सम्पूर्णलाई शुभकामना छ र ह्याप्पी तिहार छ मेरो तर्फबाट भन्न चाहन्छु।
ल ह्याप्पी तिहार अनिता बहिनी सम्पूर्ण लगायत सम्पूर्ण मित्रजन परिवारहरूलाई तिहारको शुभकामना छ। ल मम्मी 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 यसरी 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 खिचिदिनु है, यसरी खिचिदिनु, अरू केही गर्नु पर्दैन, यत्तिकै मात्र यसरी यसरी समात्नु।
ल विदेशमा भएको मेरो लक्ष्मी छोरीलाई पनि ह्याप्पी तिहार छ धेरै धेरै म आन्टीको तर्फबाट।
मम्मीले लक्ष्मी दिदीलाई धरी सम्झिनु भयो।
छोरी अब ठिक छ, तिमीले मलाई फोन नगरे पनि नसम्झे पनि मैले चाहिँ आज तिहारको दिनमा धेरै धेरै एकदम मिस गरेको छु र मेरो तर्फबाट ह्याप्पी तिहार छोरी। आन्टीले नमस्कार गरिछ, दुःख पिर नगरेस्, नगर ल, फोन गर्न अब छोड्यौ, ठिकै छ, तिमी सन्चै भौ, आराम रहौ, यसैमा म खुस रहन्छु, ठिकै छ फोन नगरे पनि।
ल ल अब मेरो यहाँ
हस् छोरी, बाई छोरी।
ल यसरी समातिदिनु है, ल चलिरहेको छ यसरी, अरू केही गर्नु पर्दैन। ल छिटो आइयो त, मम्मीको हात गर्छ कि। ओ पर्छ
पहिला यो खानेर बल्ल बल्ल।
घुमाएर लैजाने पहिला।
त्यसको पनि बनाऊँ न हो, त्यसको हेर कति हेरेछ,
बाबु
तैँले त हेर्नै हुन्न क्या। ऊ रोइबिया
किन रुन्छ मलाई देखेर? उठाएर लानी दाइ भनेर चिनाऊ क्या, खानै खान्नन् क्या। अनि मलाई दाइ
यता बत्ती बालेको पनि देखाइदिनु पर्यो भनेको ढ्याम्मै ढाकेर बसी।
भित्र लगेर बालेर ल्याइएन, भित्र कता
त्यो बत्ती त अर्को त बल्दैन क्या, हावा चले।
बले। ए यसले नजाने के हो क्या,
यसो कोल्टे बनाएर बाल्न।
भित्र लगेर बाल के
खै
जोड हो त्यसो कसलाई आउँछ दुईजना भएर अगाडि गर्न सकेन। ए जोड्न हो,
ओइ मैले मेरो भाइलाई नि भन्न पर्यो,
त्यहीँबाट भन्नु न,
देखिएर भन्ने हो नि त।
पर्दैन देखिन।
ह्याप्पी तिहार मेरो
कस्तो गर्मी भएको बाबा।
भाइलाई, परदेशमा भएको मेरो प्यारो भाइलाई ह्याप्पी तिहार छ धेरै धेरै म दुखी दिदीको तर्फबाट।
मामालाई पनि सम्झिनु भयो मम्मीले,
अब के गर्ने, अब तिमी यहाँ भएको भए टिका लाउन हुन्थ्यो, तिमी परदेशमा छौ भाइ, ठिकै छ, खुस रहौ, कहिल्यै दुःख तकलिफ नपरोस्, राम्रो होस् र केही रोग चोट नलाओस्, यही भन्न चाहन्छु यो दुखी दिदीले।
यो भाइको प्यारो गरिदिनु
अब फेरि अर्को साल लाउन पाऊँ टिका
त्यतिकै लगेर फाल्यो। भाइलाई सम्झी अनि ग्रह दशा कटुन्
मेरो प्यारो भाइ र मेरा भतिजा भतिजीहरूलाई नि मेरो तर्फबाट ह्याप्पी तिहार छ, धेरै धेरै मिठो सम्झना छ, राम्रो होस् तिमीहरूको जीवनहरू।
अब त्यता साइडतिर राख्दैन, उतै राख्दै, उता स्मिता उतापट्टि।
मेरा भाउजू बुहारीहरूलाई पनि धेरै धेरै सम्झना छ, ह्याप्पी तिहार छ मेरो तर्फबाट। र मेरो आमालाई पनि ह्याप्पी तिहार छ।
ए यता राख्न सुन्दिनस् तैँले, खाली ठाउँ छ त त्यत्रो,
मेरो आमा मलाई जन्म दिने आमालाई सम्झिरहेको छु, मेरो तर्फबाट ह्याप्पी तिहार छ आमा, कहिल्यै पनि रोग नलाओस्, मेरो आमालाई सधैँभरि आमा भन्न पाऊँ,
यही हुन्न के राख। यो त लाग्ने रहेछ यार।
त्यतापट्टि राख्दैन।
यही छ मेरो शुभकामना।
ए त्यहीँ राख्दै के?
ह्याप्पी तिहार छ मेरो आमालाई पनि।
ए यो
आमा बाटो
गर्मी भइसक्यो
भयो, बन्द गरिदिएँ मैले,
कहाँ अहिले गर्ने, अब आइसक्यो।
आइ छैन अहिले, अरेसी गरौँला, धेरै लामो भने फेरि।
ल ल रोकिदिनु, बिचमा उठाउनु।
त्यो घ्याङ्राले बढारी।
दुई भएन।
अब अझै फेरि लैजा।
यहाँसम्म हो क्या तिन
तेल चुहाउने हो कि होइन?
तेलको धारै ल।
अनि मैले भाइले
त्यो टपरी जल्न लाग्यो,
ए मलाई देखाउनु है यता,
देखियो हस् के।
तेरो तातेर उहाँ पड्किन लागिसक्यो। हट भने है त, नोटिफिकेसन आएर हट भन्दै।
ए यो दुबली भन त के
मैले त्यत्रो ल्याइदिएको थिएँ, कता लग्छु?
त्यहीँ राखेन के?
पानी त्यसो त्यही फालिरहने होइन के?
यसो चुहाइहाल्नु त यहाँ।
हो थोथोरै थोथोरै चुहाइ क्या, यसो थोथोरै त भयो, यसो गरे त भइहाल्यो।
तिमीले नै होइन।
हो
लगातार घुमाउँदै झर न। फेरि यतै आऊ, फेरि आऊ, अब एकछिन। फेरि आऊ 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 आऊ।
भयो क्या,
दुई भयो।
यसो गर्दै आउँछ। ल भयो,
अब ल
ल भयो, ल पख है। ल फेरि अब यो तेलले यसो गर। ल फेरि फेरि यसरी नै घुमा है, तेल घुमा घुमा यसरी।
ओखर फोरेर आइन कहिले
अहिले कहाँ हो त नि?
अहिले हो लास्टमा, लास्टमा हो।
होइन फोरेर आउने
फुपूलाई नि केही थाहा छैन,
होइन, ओखर फोरेर फालेर आउँछन् त।
होइन।
अन्तिममा हो।
ल तिमीले लगाइदेऊ त, अनि मैले भाइलाई थिएँ बाउछोरा फेरि भन्,
ल ल ल
अनि आमा बाछाकी भयो।
ए पहिला तेल लगाइदियो।
चाहियो पनि छैन।
बाबा कायो ल्याउनु त।
मम्मी म छेकिएँ यताबाट गर्नु।
ल
काइँयो खोइ,
ए बाबा काइँयो ल्याइदिनु अरे,
काइँयो पनि नयाँ ल्याउनु पर्छ, थाहा छैन क्या। काइँयो ऐना ल्याएर टिटिक्क पारेर।
छिटो
काइँयो ल्याइदिनु न, कति ढिलो हो हिँडेको नि। ऊ त
अघि पछि नकोर्दै नि कोर्दैन पऱ्यो।
ल छर्नु त त्यहाँ नछेकिदिनु।
ए
थोरै पानी हाल्नु।
यत्रो घाम त लगाएको
यो पनि देखाउँछु है, हेरियो
पर्दैन, अलि सिधा हिँड्नु है। तले हाल्यो।
एउटा लगाइदिए राम्रो,
ल अब टिकी लाउने बाबुले। ल यहाँ पक्रेर टिकी लाउनु, टिकी लाउनु। ल नानी पर्छ है एकछिन। ल यो खाँदै
तल मोटो भयो,
त्यस्तै लगाएको त नि।
हिरिलो लगाइदिएन राम्रो,
भयो।
कस्तो गर्मी भयो यार।
छोइए त्यहाँनिर लगाइदिए त नगाड।
टाउकोमा हात राख्नु।
होइन।
ल दिदीले पिठो लगाइदिएपछि हुन्छ, अब तिमीले लगाइदेऊ, दिदीले हात लगाइदिएपछि हुन्छ।
हजुर यो राम्रो गर्छु नि त। यो कति चलेको बाबु त। ल अब टिको लाऊ। ल हो भयो भयो। कसो फेरि त मैले दिएको।
कहाँ गयो हो त ल्याउनु त फुपू? टल्किने त
यहाँ कहाँ छ टल्किने? उड्यो गयो होला, खै खै।
ल भयो सर्नु त त्यहाँ नछेक्नु।
कसो त?
तेरो भिडियो भयो त भएन?
एउटा रुमाल लिन पर्छ के, लिनुहोस् क्या, पहिले तयारी हुनुपर्छ।
खोइ त नि ऊ दिने कुरो ल्याएको।
कता
लाउनुहोस् दाजु, अर्को माला नि लाउनु। म खै अब अरू दिन्छु है।
दिए एउटी बहिनी पाइदिए त्यहाँ।
4-5 जति पाउनु पर्ने।
अब माला लगाइदेऊ।
यो त लतारे कि
ल्याइदिए
एउटी बहिनी चिम्टो नखोजेको थियो के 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 भएको कुरा
यो
नगराउनु त अहिले,
चिम्टो
अहिले नगराउनु के, यहाँ भिडियो बनाएको छु। छोपिस छैन दाइलाई छोपिदिस् छन् उताडो गर्दैन,
के
ल जय हो दाजुको जय हो।
गयो गयो राम्रो भयो।
ल
के
लाउनुहोस्।
अलि वर्षाइदे
आमा नि राजा महाराजा फिल भइरहेको।
अति खिलाइदे।
अब यसरी खुवाइदेऊ अनि लिएर पठाऊ।
हम प्रसन्न हुए उहाँको
म भाइलाई
स्वादिष्ट भोजन
पोखराले भोट के लिनु हजुरको?
घर लैजाम।
हुन्छ पोखरा त्यहाँबाट भोट है।
जानु बाबु उमा बाबुलाई
ए
ए तैँले यसलाई लगाइदिन पर्यो,
कहिले?
अहिले लागिदिन्छ कि पछाडि लास्ट यहाँ
त्यहीँ राख्न अहिले,
पड्केर उड्ला फेरि।
यो भित्र राखिदिन्छु त मेरो।
ल
ल बाबा बस अब,
खै ल्याउनु, लगाउने त होला नि, लगाउनु पर्छ अरे। खै
बाबा आमा बस त अब।
पर्खिनु न यहाँ यिनीहरूले अझै गर्दैछन्।
मैले लगाउनु पर्यो नि।
होइन बाबा हुन्छ कि
यिनीहरूले पहिले यिनीहरू लाएर अम्किन्छन् के।
ल ठिक्क ल्याइदिए, कस्तो चेन लगाइएछ।
खै भयो
खुट्टा झन्झना। ल बस छिटो, गर्मी भयो के मलाई।
होइन कि फुपूले बनाएको नि त।
ए त बस न छिटो। अनि
यसलाई गर्मी भयो क्या आत्तियो,
म नि यो घुम्ने हो
पर्दैन।
पर्दैन, तेल लगाइदिए अनि टिका लगाइदिए।
यसो अलिअलि तेल लगाइदे अनि टिका लगाइदे के।
खोइ त नि भाँडो टिकाको।
यसो कपाल मोल्दै
तेल लगाइ पहिले, तेल खै तेल अलिअलि लगाइदे।
ए यसै चिपिक्कै नलाइदे। अलि राम्रो लगाइन आजको दिन त यार, के अरे हुन्छ। नलाइदेन।
ल ल ल ल
यहाँ कस्तो डल्लो डल्लो देख्छ।
केही देखिएन,
कति चाक्लो लगाइदिस्?
चाक्लो नलाइदे।
ठिकै छ, राम्रो
ए चाक्लो भयो, खिरिलो लगाइदेन सानो टिक्का,
केही नै। कस्तो राम्रो देखियो।
त्यो फाल तलको।
यिनीहरूलाई टिका पनि राम्रो चाहिने।
भयो।
ल भयो
मान्छे राम्रो राम्रो छ,
मान्छे राम्रो भएर
मान्छे राम्रो त्यतिको राम्रो।
कुकुर चाहिँ दङ पऱ्यो के भयो यसलाई।
यसले पनि हेऱ्यो होला।
है।
टेर्दैन टेर्दैन।
नेपालीकै बस्नु यो।
वाह,
यति राम्रो लगाइदिएको मैले।
उसो ना काना एउटा गुथो लगाइदिएन
आहा क्या मजा।
खोइ यो हो।
भयो। यो त फुपूले लगाइदिने पापालाई।
ए
मलाई फुल मात्रै लगाइदिनु त,
के दिने हो नि खोइ, ठिक छैन।
कुन चाहिँ दिस?
अर्को फरक यार
यो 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 भाइले पठाएको थियो, भाइले पठाइदियो क्या।
भाइको सर्ट।
ल
ए भाइले पठाएको दिदीलाई त्यारा दे भनेर।
Thank you बाबु,
ल मिठाई खा, मिठाई पनि
ल हेर्नुहोस् सम्पूर्ण बाबा आमा दिदी बहिनी दाजुभाइ सम्पूर्णले हेर्नुहोला।
बा
मेरो कान्छा छोराले आफ्नो दिदीलाई पनि
भाके फुपूको भागको त
यसो भएको, यो मेरो भएको होइन,
ए अँ
पठाएको रहेछ दक्षिणा।
खै ढाउ गरेको ल
आफू वहाँ भए पनि आफू विदेश भए पनि पठाइदिएको रहेछ दिदीलाई भनेर दक्षिणा।
आज गर्नुपर्ने।
ल
ल बा आउनु,
ल भाइ आउँछ, भाइ बहिनी आउँछ, म छेक्छु। अनि
यो
ए ल बोला त ल यो ला मनोज यो मनी बस्ने अरे के ला ल यसलाई खानैको आतुरी छ ल भिडियो
बा गर्मी भयो के,
कति घाम सक्ने काम हो।
गाइस ल हामी दाजु बहिनीले टिका लायौँ।
अब फुपूले त भुवा लानै छ अझै त्यहीँ बस्नु हुन्छ।
भाइ बुहारी बस्नु राम्रो होस्, राम्रो छ ल है। भगवान्ले क्षमा गरिदिउन्, म त अरू के जान्नु।
त्यही फाल्दै हुन्छ।
ऊ त्यहाँ ओर्ला नि कमरा हो, त्यहीँ फाले नि त्यता लग्यो भन्ला नि। हो त्यहीँ राखे नि हुन्छ। त्यहाँ
कहाँ हो नि यिनीहरू त,
दाइ चाहिँ क्यामेराम्यान यता
बालाई थाहै छैन के भयो भन्ने कुरा।
किन बस्नुभएको बाबा? भिडियो बनाउँदैछ, भिडियो बनाउँदैछ क्या, हल्लान्छ भिडियो। बाबाले यो लाइटर लैजा त हिँड्नु भयो।
पड्केलाई
टिका टिका देख्यौ। ह्याप्पी तिहार।
कतिचोटि भन्ने र? ए बाबा त कपालै होइन केमा लगाइदिनुहुन्छ त्यो?
हाई मेरो प्यारो भाइ, आज धेरै धेरै मिस गरेको छु। ह्याप्पी तिहार छ।
उता भनौँ,
मोबाइल तेर्सासी त मम्मी बोल्न खोज्नुहुन्छ।
भाइलाई सम्झेको नि त आज मेरो भाइ विदेशमा हो।
फोन गर्ने हो त नि,
फोन गरे नि उठाउँदै उठाउँदैन, अनि के गर्नु,
थर्काउने हो त नि।
साल टिका लाउन पाइएन, अर्को साल लाउने हो मेरो प्यारो भाइ।
पानी हाल्नु न थोरै। उता बत्ती निब्ला है फेरि।
म पनि निभाउनु होला, फुपू त निस्कै आउँदैन। अलि यता सर्नु बरु, ल अलि यता सर्नु बरु। विदेशमा भएका मेरा भान्जाहरूलाई पनि म माइजूको तर्फबाट धेरै धेरै सम्झना, शुभकामना, ह्याप्पी तिहार छ। नमस्कार मेरा भान्जाहरूलाई।
तिहारमा भान्जाहरूलाई सम्झिनु भयो।
सम्झिनु पर्यो नि, चाडबाड हो, भान्जाहरूलाई पनि सम्झिनु पर्यो नि त। भान्जाहरूले नसम्झे नि मैले चाहिँ सम्झिन्छु। अब भान्जाहरूले त कहिले पनि सम्झिनुहुन्न के रे।
भयो क्या हो यसमा
सानो भान्जाले सम्झिनुहुन्न, ठुला भान्जाले चाहिँ सम्झिनुहुन्छ।
लगाइदिनु होला। भछ भछ गोलो लगाइदिनु हुन्छ ठुलो।
नसम्झे पनि मैले चाहिँ सम्झिरहेको छु।
भयो भयो,
आज चाड हो, ह्याप्पी तिहार छ मेरो भान्जाहरूलाई।
लास्टै गर्मी भयो।
मोती खान भान्जीलाई, नाति नातिनाहरूलाई पनि ह्याप्पी तिहार छ है मेरो तर्फबाट।
भिजाउनु न थोरै।
जान्नुहुन्न क्या फुपूले नि।
उता झुकेर बत्ती निभाउनु होला है, उता सर्नु भयो नि त बत्ती निप्छ भुलेर के च्याप्प च्याप्प लगाइदिनु। यो झ्याप झ्याप फेरि राम्रो चाहिँ अरे
अँ के गर्मी भयो यहाँ।
भयो। त्यो एकैचोटि लगाइदिनु न, त्यो दुई फेरि लाउनु हो। यो पहेँलो लगाइदिनु हो, भयो भयो। अब हेरी यो लगाइदिनु, यो
थरी थरीका लगाइदिनु के कलर।
भयो, बेसी नगाड्नु। अब चाहिँ यो लगाइदिनु, यो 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 यसो बाचा हो कि भयो भयो, बेसी नगाड्नु।
ओहो गर्मीले मलाई सतायो।
अब यो लाउनु
यस्तो घाममा बसेर भिडियो बनाइन्छ र भ्युजै आउँदैन, दुःखको कुरा। के हो के हो गाइस। ओ भयो अब
केही हुन्न, त्यो डुबो ल भयो त, सबै लगाइदिनु भयो। त्यो लाख के भयो, मुरी हो क्या ती छ त ती यहाँ छ रातो यो गाड्नु भयो त, अनि सिमको गाड्ने होइन नि त, टुक्टुक्क लाग्ने हो। ल भयो, अझ देखियो त्यो घाम भयो कि भयो, गर्मी भइसक्यो, अहिले भर्खरै जान्छ भ्याउ।
कति धेरै लगाइदिनु हो,
अझै धेरै लगाएर राम्रो हुन्न के
दसैँको टिका जस्तो भयो।
खै कहाँ मैले लगाइदिने त नि,
बुढीले लगाइदिने।
यो रातोले बुझ्दिनु नि त, खालि केही मन पराउनु त। ल भयो, ल भयो, उज्यालो भयो, टक्क यो लैजा भित्र। अब लैजा भयो, ननिभाइकन गोलो ल। मलाई लामै लगाइदिनु न फेरि गोलो। कस्तो झाडा लगाइदिनु, बाँकी लगाइदिनु, झाडा
तिम्रो त्यो यसले ढाक्ने के भयो र अहिले ढाक्ने
बाङ्गो लगाइदिनु भयो। हे त मलाई त बाङ्गो भयो।
अँ
मलाई त बाङ्गै लगाइदिनु हुन्छ।
भाइलाई हो कि राम्रो लगाइदिने,
के सिधा लगाइदिनु न,
त्यो टिकाको सिधा लगाइदिनु के।
सिधा लानु त सिधा भयो। म त टिको माथि लगाइदिनु। त्यो क्यारे लाने हो
ओ भयो होला।
सिधा भयो।
अँ
ल ल, धेरै लामो लाउनु पर्दैन, बाटा फलिन्छ है भाना। क्यारे लाने त नि यो।
होस् होइन अहिले
लैन
लगाइदिनु।
भात सेकेर लैजा के। ए भाइ राम्रो भयो कि भयो नि हेर्दै त।
राम्रै भयो,
भयो
भयो भयो।
भयो भयो, सबै लाउनु भयो। यो पनि लाउनु भयो,
यो पनि
यो
यो पनि
दुगुन दुगो
बाबा कस्तो गर्नु भयो नि,
भयो भयो, लाउनु भयो भयो, त्यो भयो। बाटा मात्रै भयो,
कस्तो घाम चर्केको आज।
ल उसलाई माला लगाइदिनु।
आम्मामा,
तपाईँलाई यो लागि पर्दैन, दुइटै उता लगाइदिनु।
होइन, एउटा लगाइदिनु।
होइन होइन, म पर्दैन, दुइटै उता लगाइदिनु। मलाई एउटा गुठो दियो हुन्छ कि, पहिले भाइलाई दिनु न गुठा।
म पनि त लगाइदिनु है।
ओहो बात आज
अब खै टोपी
एउटा त्यो हात लगाइदिनु।
खुट्टा पोले के।
भाइको बिहा हुन्छ नि पाउँदै।
ल भाइ।
धन्यवाद, फुपूले मलाई रुमाल ल्याइदिनु भयो।
ल अब यो फुल यहाँ यसरी बर्काइदिनु हामीलाई,
पहिला टिका लगाएर दिनु होला नि त, ठुलो ल।
बर्काइदिनु, बर्किनु दिदीलाई टिको लगाइदिनु पऱ्यो नि।
अँ ओहो फुलको वर्षा गरिदिनु भयो फुपूले त।
कहाँनिर टिको लगाइराख्ने काम भन्छ
एउटा खै त नि दिदी भयो।
त्यहाँ दिदीलाई त पर्दैन एउटा फुल दिए।
ल
ल लगाइदिनु दिदीलाई। ल आउनु बस्नु दिदी। ल यसो तेल दलिदिनु पऱ्यो दिदीलाई।
अँ
ऊ तेल दलिदिनु पऱ्यो दिदीलाई। ठ्याक्कै बस्नु न दिदी, पलेटी बसेर अलिक सिधा भएर बस्नु, सिधा हुनु त सिधा। हो भयो।
हो भयो,
अब टिको लगाइदिनु भाइ। यो फेरि पहिले यसरी यसरी लामो राम्रो लगाइदिनु है। गोल हो,
छोड्नु त मम्मी।
यसरी लगाइदिनु त।
भह भह भयो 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 के।
ल हात लगाइदिनु यहाँ।
ओहो फुपूलाई त आज घेरेका।
यहाँ त बसी खाएको छैन।
बाले लगाइदिनु। ल ओ कस्तो टिकै लगाइदिनु भएको छ गोलो खालको। ल भयो भयो फुपूलाई भयो। ल मिठाई खुवाउनु,
आउनु पापा। औ दक्षिणा
ढौ गर्नु पर्यो, उठ्नु।
आउनु। दिनु न दिदीलाई।
मम्मीलाई दिनुभयो। ए ल अब मिठाई खानु, मिठाई यता खा फुपू, मिठाई तल त्यो मेरो भाग हो।
यता आउनु यता।
ल ल मिठाई
म खुवाइदिन्छु क्या, आधा दिन त खानु।
अँ त नि। ल बाले नि खुवाउनु।
तिमीले खाऊ न, तिमीले खाऊ। खान्छ नि त नि। ल खानु त, खानुपर्छ है।
अनि तिमीहरूले
खानु खानु। ए हामी त खाइहाल्छौँ नि। ल खानु पापा।
चरचर भयो, चरचर भयो भाइ साह्रै। म त गएँ भित्र।
ल गाइज अब टिका पनि लगाइयो।
अब ओखर फोड्नु पर्यो भावना खोइ।
भयो मम्मी यता आउनु बा। ओहो हाई भन्नु, हाई हाई।
हाई।
ल happy Tihar guys, see you next vlog. आजको तिहार रमाइलो भयो, टिका लगाइयो। बा फुपूको हातको टिका लगाउनु भयो मम्मीले नि है। ओहो ल सबैलाई तिहारको शुभकामना छ। ल स्वस्थ रहनु। Happy Tihar guys, see you. म भ्लग यहीँ अन्त्य गर्न चाहन्छु, फेरि भेटौँला। धन्यवाद गाइस।